इटरी पनि म आएँ, दसैँ आउन आउन आँट्यो। अब वाइल्डै वाइल्ड वाइल्ड गर्मी छ। अब हामी उखुको जुस खोज्दै हिँडिरहेको गर्मी भएको हुनाले। टिका आउनलाई ठ्याक्कै आज कुन बार हो?
फ्राइडे।
अब 4 दिनमा टिका छ। यस टिकासम्म चाहिँ बौला नै भयो इटरीमा। गर्मी छ, पुरै पसिना पसिना आइरहेको छ, गाह्रो छ। एकदम धेरै गर्मी, एकदमै धेरै गर्मी भएर म यहाँ सुमिरनकोमा नुहाउन आएको छु होइन। नुहाएर भ्याइसकेँ, अब सुमिरनले अहिले नुहाइरहेको छ। त्यसपछि हामी जान्छौँ सुमिरनको गिटार बनाउन। अनि यहाँ चाहिँ एभ्री विकेन्ड हाम्रो फिल्म लाग्ने रहेछ क्या। आरएस सिनेफ्लिक्स भन्ने थियो, अहिले चाहिँ चेन्ज भएर हाम्रो क्युएफएक्स भएको रहेछ होइन। यस्तै एक हप्ता जति भएको रहेछ। अब त्यहाँ गएर फिल्म हेरिन्छ होला आज सायद। लियो भन्ने फिल्म लागिरहेको रहेछ होइन, साउथ, त्यहीँ गएर हेरिन्छ होला। यस्तो पसिना आइरहेछ, वाइल्ड छ यार गर्मी एकदमै धेरै, मरिन्छ। के अरे? के अरे?
200मा 2 टका बुधबार बिहिबार। फिल्म हलमा नै केही हुन्छ र?
लियो फिल्म हेऱ्यो, एकदम रमाइलो थियो। फाइट नै फाइट, फाइट नै फाइट, फाइट नै फाइट, फाइट नै फाइट। ल अहिलेको लागि चाहिँ अफ हुन्छु। अब भोलि बिहान के हुन्छ देखाइजाला। ल have a good night.
So यो गाइज, आज अब चाहिँ हामी मन्दिर जानको लागि निस्किसक्यौँ र के भन्छ सरस्वती पूजाको आज बर्थडे पनि हो, त्यसैले आज हामी ए
सरस्वती भगवान्को होला नि, सरस्वती पूजाको।
सरस्वती भगवान्को आज बर्थडे पनि हो, त्यसैले हामी मन्दिर जान आँटेको छौँ र सिधै मन्दिरमा भेटौँला। बाई।
को ब्लगै हुँदैछ अनि दुईवटा ब्लग हुँदैछ। अनि यहाँ सबैजना आइसकेको छौँ मामा अनि यहाँ सबैजना आइसकेको छौँ।
कतिचोटि भन्छु आइसकेको छौँ, आइसकेको छौँ मन्दिर।
हेलो,
मेरो ब्लग किन बिगार्छौ?
म एकछिन मन्दिरमा।
सो गाइज, अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ र यता गाडीमा हुनुहुन्छ मामु, बाबा, सुविज्ञ र बुनु र दादा र बुनुलाई ब्लग गर्न आएको छैन होइन। सो अब चाहिँ हामी बाटोमा जाँदैछौँ होइन र अब बाटोबाटै अब मन्दिरबाट मन्दिर आउने बित्तिकै हजुरहरूलाई मन्दिरको सिनहरू पनि देखाउँछु र सिधै मन्दिरमा भेट्नुपर्छ।
अहिले मन्दिरमा म तिम्रो राम्रो भिडियो बनाउँछु, बुझ्यौ?
बाई।
यावत् भूमण्डलं दत्ते संशैलवनकाननं तावत् तिष्ठति मेदिनं सन्दति भगवती गृहन्ति ब्रह्मस्ते कल्याणं विदै ब्रह्मस्वरूपं सुरासुर सर्वतः सैषाष्टौ बसवः सैषैकादश रुद्राः सैषा चटनादीनि वस्तूनि सकलान्यपि एतेनस्तु तां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रो शुद्धं शरण्यं शिवदां शिवां वियधिकार संयुक्तं विधिहोत्र समन्वितम् अर्धेन्दुलसित विष्णु शरीर ग्रहणं ममीशानेव च कारितास्ते तु तत्त्वं कस्तुतुं शक्तिमान् भवेत्। सातुमिथं पुरा स्वैरुदारी देवी संस्तुता देवीति सा ब्रवीत् अहं ब्रह्मस्वरूपिणी मत्तः प्रकृति पुरुषात्मकं जगत् शून्यं च शून्यं च अहमानन्दानानन्दो अहं विज्ञान विज्ञाने अहं ब्रह्मा ब्रह्माणि वेदितव्ये अहं पञ्चभूतान्य पञ्चभूतानि अहमखिलं जगत् वेदोहं वेदोहं विद्याहं विद्याहम् अजाहं नजाहम् अदशोधं ज्योतिर्यच्चाहम् अहं रुद्रेभिर्वसुविस्तरामि अहम् आदित्यैरुदविश्वदेवैः अहं मित्रावरुणा भुवो विवरमि। हरो कमलजो हन्तुं मदुं कैटभम् अक्षस्रगपरशं गदेषु गले।
15, 16 किन काउन्ट एक काउन्ट गर्नुपर्छ अरे किन? अय्या मेरो खुट्टा दुख्यो, हिजो लेग हानेको थियो, मरेँ म।
हामी पाथिभरा मन्दिर दर्शन गरेर आइसक्यौँ अहिले भर्खर। सबैजना छौँ यहाँ, ग्रुप नै हाम्रो टोली। मामा कता? अब आजदेखि चाहिँ दसैँ अफिसियली अस्तिदेखि नै सुरु भयो, तर आजदेखि चाहिँ हल्का धेरै नै सुरु भइसकेको छ। अब मजाले घरमा गएर के गरिन्छ घरमा गएर?
ओइला।
के आछ र मामा? हामी एकछिन हल्का घरमा खाएर हल्का तास खेलेर रमाइलो गरेर अहिले हटियामा आएको छौँ होइन। यहाँ हजुरआमा र सुमिरन होइसिन्छ, तरकारी किन्दै होइसिन्छ होइन अघिदेखि। अब यहाँको पनि सपिङ सक्यो, अब घर फर्किने, फेरि तास खेल्न थाल्ने। हटियाबाट आएर अब यी हाम्रो भुकेलाई नुहाइदिइरहेको अहिले पुरा मोज गरेर चाहिँ गरेर मजा आइरहेको होला। तर तातो पानीले चाहिँ खै थाहा भएन, तर अलिक चिसो हाल्यो भने मजा आउँछ होला। सुमिरनलाई मैले नुहाइदिएको छु। मन्दिरबाट आयौँ हामी, अनि एकछिन खायौँ, रेस्ट गऱ्यौँ, अनि लुगासुगा धोएर अहिले चाहिँ हामी यता मञ्च भन्ने ठाउँमा जान आँटेको। त्यहाँ चाहिँ कर्नडग एकदम मिठो पाउँछ। त्यो सुमिरन र मैले चाहिँ आधी आधी पैसा हालेर मस्तले खाना खान आँटेको होइन। खानु भन्नाले पनि अब हुन्छ नि अचार पचारहरू के के हुन्छ आइटमहरू। अब त्यस जान आँटेको, कहाँ हो कहाँ हो थाहा छैन, त्यो चाहिँ बाटो बिर्सेकै अँध्यारो भएर हो कि। मैले पुलको यतापट्टिदेखि भित्र जाने हो, यतापट्टिदेखि भित्र जाने हो भनेको ठ्याक्कै त्यहीँ भयो क्या, त्यहीँ ठाउँमा आयो ठ्याक्क। अब गएर झ्याम कि झ्याम खाने हो, झ्याम कि झ्याम खाने हो। कर्नडग नहुने भयो, त्यहीँ खाना आएको हामी खासमा, त्यो चाहिँ अहिले नहुने भयो अरे। अब चिकन पिज्जा चाहिँ भनेको छ, अब अरू के खाने म एकचोटि हेर्छु अनि फेरि अर्डर गर्ने। कस्तो त्यहीँ खाने भनेर आएको, त्यहीँ नै पाएन, दिमाग खराब हुन्छ कि।
गाइज, दसैँमा यो भने भएन भने कहाँ दसैँ हुन्छ त हो, त्यसैले खेल्नुपर्छ।
200 हाल्नु पऱ्यो होइन?
यता आयो, यता।
रहेछ त, खाऊ।
हेरौँ न। किन सो उसले गरेको त।
यसो तपाईँले भन्नुभयो नि त नि। खेल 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 भन्नु।
हिजो वाइल्डै खाइयो, एकदम धेरै खाइयो। अनि राति भिडियो बनाउन पनि बिर्सेँ मैले। अनि अहिले चाहिँ हामी अब सुमिरनको गिटार ट्युनिङहरू गर्न दिएको थियो, सर्भिसिङहरू गर्न दिएको थियो, त्यहाँ जान आँटेको। हिजो जस आएर रमाइलो भयो, राति पनि रमाइलो भयो, मामा घरमा रमाइलो भइरहेको छ, दसैँ रमाइलो नै भइरहेको छ एकदमै। पहिला पहिला लास्ट इयर चाहिँ म इन्डिया घुमिरहेको थिएँ, अहिले चाहिँ यता इटलीमा छु। जस रमाइलो छ। दसैँ लागिरहेछ कि मजाले खाने, चट्ट खोलेर सरप्पा हालेर आइस क्युब मजाले घोलेर चिरिप्पा हान्ने मजाले।